Hello guys, welcome back Major Kumar भ्लगको आजको अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी खोबरमा सनराइज, खोबर कर्नेक्समा सनराइज हेर्नको लागि जाने तयारी थियो, तर ढिलो उठिएको छ। हामी छिटो छिटो गाडी लिएर त्यतातर्फ गइरहेका छौँ, जाँदैछौँ र हामी खोबर पुगिसकेका छौँ। वाओ, I love Khobar. हामी खोबर आइपुगेका छौँ। मलाई चाहिँ खोबर एकदम सफा छ है। यो समुद्रको बिचमा तपाईँले होटल बनिँदै रहेछ, होटल देख्नुहुन्छ। हामी सनराइज हेर्नको लागि भनेर चाहिँ एकदम छिटो उठेका थियौँ होइन बिहान, तर ढिलो भइहाल्यो। हामी जुन बाटो आउनुपर्ने थियो त्यो बाटो बन्द रहेछ, बाटो घुम्दाखेरि अलिक ढिलो भयो र आइपुग्दाखेरि सनराइज अघि भइसकेको थियो। हामी कम्तीमा पनि 15-20 मिनट अलिक ढिलो आइपुग्यौँ, घाम माथि आइसकेको थियो। एकदम राम्रो देखिन्छ भन्दै हुन्थ्यो दादाहरूले, पुरानो दादाहरूले, र पनि केही छैन। एकदम समुद्रको छेउमा बस्ने यति रमाइलो छ नि, यति सफा छ है। सबैजना यहाँ राति हामी हिजो बेलुका यहाँ आएर खानासाना खाएर गएको थियौँ है। बेलुका हामी दमाम पुगेर खाना लिएर आएर यहाँ बसेर खाएर गएको, एकदम रमाइलो हुने कि। यति टाढो गएर खाना ल्याएर आएर हामी यहाँ बसेर सबैजना धेरै कति धेरै धेरै त्यसरी नै खाना खाने बस्ने गर्दछौँ, हामीलाई पनि रहर भयो। अनि आएर चाहिँ यहाँ चट्टसँग हामी बसेर हामी 9-10 बजीसम्म रातिसम्म बस्यौँ र फेरि अझै मन मरेन कि फेरि अनि बिहान पनि एकचोटि जाउँ त सनराइज हेरौँ भनेर दादाहरूसँग सल्लाह भयो। अनि एकदम छिटो उठेर चाहिँ आउने भनेको टाइममै उठिएको थियो, तर बाटोको कारणले बाटो बन्द रहेछ र पनि ठिकै छ, यत्तिको भए पनि रमाइलो छ। एकदम शान्त छ है बिहान, सबैजना आएको छ, यहाँ बस्दो रहेछन्, यहाँ बस्ने छ। एकदम राम्रो चौरहरू, एकदम राम्रो दुबोहरू, तर अहिले चाहिँ पानी बगाएको छ र यहाँ बस्न मिल्दैन। बेलुका चाहिँ बस्न एकदम रमाइलो छ। कहाँ हो कहाँ पर पर त्यो समुद्रको बिचबाट चाहिँ उता घाम निस्किएको जस्तो देखिँदो रहेछ होइन। एकदम रमाइलो छ। यहाँ बार देख्छ वरिपरि चट्टसँग बारेको छ है। यहाँ बसेर हेर्नको लागि एकदम रमाइलो पर्यटकीय क्षेत्र रहेछन्। यहाँ एकदम महँगो महँगो होटल होइन, एकदम राम्रो, सबैभन्दा मन परेको एरिया। यहाँ चाहिँ एकदम सफा छ, ठुल्ठुलो होटलहरू होइन। यो समुद्रको बिचमा तपाईँको होटल बनिँदै रहेछ अहिले, यहाँ देखिँदैछ। अहिले एकछिन यहाँ अघि देख्नुभएको थियो एउटा अग्लो, त्यो होटल रहेछ, एकदम राम्रो होटल बनिँदैछ त्यहाँ चट्टसँग। होटल बस्ने, माथिबाट समुद्रको अवलोकन गर्ने। त्यहाँ पनि त्यही हो, बिचमा माटो पुरेर बनाएको छ एकदम वरिपरि कहाँबाट माटो देख्दै हुनुहुन्छ, होटल बनिँदैछ एकदम खतरा। पर पानीको बिचमा छ, त्यहाँ चाहिँ लगेर पुरै माटो फिलिङ गरेर चाहिँ त्यहाँ माथि बनाएको छ। यता चाहिँ अब पार्किङ है, पार्कहरू जस्तो छ, कफी सपहरू छन् यहाँ घुम्ने। यसरी पानी छोड्छन् बिहान चाहिँ, एकदम रमाइलो छन्। सानो सानो दुबोहरू छन्, मजाको प्लान्टहरू हालेका छन् होइन। गर्मी गर्मी नै छ अहिले, निकै गर्मी नै छ, पसिनै पसिना भइसक्यो। पनि एउटा कफी सप जस्तो छ, कफी खाने योजना बनाउँदैछौँ। अब कफी सफी खाएर चाहिँ फेरि एकछिन एरिया घुम्ने अनि यताउता घुम्ने, अनि जुबेलतर्फ सायद गइन्छ होला। जुबेल घुमेर चाहिँ फेरि हामी फर्किन्छौँ। एकदम राम्रो छ, टक्क बस्ने, नानीहरू खेलाउने, फ्यामिलीहरू आउने होइन, एकदम बस्ने एरिया चाहिँ एकदम राम्रो छ। यो चट्टैसँग बनाइदिएको छ, सफा छ, एकदम सफा टक्कसँग। यसरी पानीहरू हेर्नु न, दुबोमा पानी अटोमेटिक तलबाट आउँछन् होइन। टाइमिङ सिस्टम, पुरै टाइमिङ सिस्टम, यसको आफ्नो टाइम भएपछि अटोमेटिक आउने बन्द आउने होइन। पुरै चट्टसँग पानीहरू लगाइदिने। बिहान बिहान चाहिँ दुबो सिँचाइ।